हालेलुया। मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, म त कमजोर छु, लडखडाउँदछु। तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। ओ येशू, येशू। प्रत्येक दिन सयौँ बाधाहरूलाई सामना गर्न पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ मलाई, म विजय बनौँ। प्रत्येक दिन हजारौँ आवाजहरू गुन्जन्दछ यो मस्तिष्कमा, तीमध्ये तपाईँको आवाजलाई म चिन्न सकूँ। तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ झैँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु हो। येशू। येशू।
प्रभु, साँच्ची नै प्रभु, तपाईँलाई चाहिँ अझै घनिष्ठ रूपमा म तपाईँलाई चिन्न चाहन्छु। तपाईँको अझै नजिक म हुन चाहन्छु प्रभु, अनि मलाई तपाईँले सहायता गर्नुहोस्।
येशू। तपाईँलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न, यो जीवन दिन म तयार छु।
तपाईँलाई घनिष्ठ रूपमा चिन्न, सबै थोकलाई बेची त्यो मोती किन्न, यो जीवन दिन म तयार छु। हे येशू, तपाईँको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो, तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईँ नै हो सुन्दरतालाई सधैँ हेर्न। हे येशू, तपाईँको सुन्दरतालाई सधैँ हेर्न येशू।
ओ प्रभु, तपाईँको वचनको अझै गहिराइमा प्रभु तपाईँलाई भेट्न चाहन्छु प्रभु। पवित्र आत्माको प्रकाशलाई म देख्न चाहन्छु। अनि प्रभु म तयार हुन चाहन्छु। म सबै थोक दिन तयार छु प्रभु यस समयमा।
येशू, वचनको गहिराइमा तपाईँलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु। वचनको गहिराइमा तपाईँलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु। हे येशू, तपाईँको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो, तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईँको सुन्दरतालाई सधैँ हेर्न। हे येशू, ओ येशू।
साँच्चै नै प्रभु, तपाईँ चाहिँ हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ। जसरी तपाईँले हन्नाको प्रार्थनालाई सुन्नुभयो, जसरी तपाईँले दानियललाई जवाफ दिनुभयो, जसरी तपाईँले दाउदलाई विजय दिनुभयो, त्यसरी नै प्रभु मलाई विजय दिनुहुने चाहिँ तपाईँ हुनुहुन्छ। मेरो उद्धार गर्नुहुने चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ। अनि यस समयमा म तपाईँलाई धन्यवाद चढाउँछु।
हे येशू, हन्नाको प्रार्थना सुन्नुहुने, दानियललाई जवाफ दिनुहुने, दाउदलाई विजय दिनुहुने, पुकारा सुन्नुहुने। येशू। प्रार्थनामा टेक्छौँ घुँडा आज,
पुग्छौँ बिलौन तपाईँ अघि। सुनिदिनुहोस्, सुनिदिने, तपाईँ बाहेक छैन कोही।
तपाईँ बाहेक परमेश्वर छैन हाम्रो कोही। तपाईँ बाहेक परमेश्वर हाम्रो छैन कोही।
ओ प्रभु, हाम्रो प्रार्थना सुन्नुहुने तपाईँ, तपाईँलाई धन्यवाद, धन्यवाद येशूवा। साँच्चै नै प्रभु, मेरो विवेकले त मलाई नाना थरीका कुराहरू सिकाउँछ, नाना थरीका कुराहरू सुनाउँछ, तर मलाई सहायता गर्नुहोस् तपाईँको वचनमा मन लाउनमा, तपाईँको आराधना गर्नमा मलाई सहायता गर्नुहोस्, ताकि संसारसित म मित्रता नलगाउँ प्रभु, ताकि म दामी दामी थोकहरूको निम्ति नफसु।
मेरो विवेकले मलाई नाना थरीका कुराहरू सुनाउँछ, बताउँछ, तर तपाईँको वचनमा मन लगाउँछु म, मेरो लागि यही नै सही छ। मेरो विवेक, मेरो विवेकले मलाई नाना थरीका कुराहरू सुनाउँछ, बताउँछ येशू, तर तपाईँको वचनमा मन लगाउँछु म, मेरो लागि यही नै सही छ। संसारसित म कदापि मित्रता लाउँदिन, दामी दामी थोकहरूमा म हतपताउँदिन। तपाईँ मेरो पिता जो स्वर्गमा बस्नुहुँदछ, सबै धन र वैभवले भरिपूर्ण हुनुहुन्छ। तपाईँको इच्छा निरन्तर म खोजिरहन्छु, तपाईँबाट सिक्न आफैलाई नम्र तुल्याउँछु। तपाईँको इच्छा निरन्तर म खोजिरहन्छु, तपाईँबाट सिक्न आफैलाई म नम्र तुल्याउँछु।
हो, साँच्ची नै प्रभु, मलाई सहायता गर्नुहोस् ताकि म तपाईँ जस्तो नम्र बनिन सकूँ प्रभु।
ओ येशूवा,
तपाईँलाई खोज्ने बनाउनुहोस् प्रभु मलाई।
येशू, नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा, नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा, म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा। म ग्रहण गर्दैछु येशूको वचनलाई, येशूको वचनलाई मेरो हृदयमा। येशूलाई दिँदैछु मेरो सम्पूर्ण समर्पण गर्दछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो हृदयमा। हो पवित्र आत्मा,
साँच्ची नै प्रभु, मेरो हृदयमा नयाँ काम तपाईँबाट हुनुपर्दछ प्रभु।
येशूवा,
तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु यो समयको निम्ति। यो जुन समय तपाईँले हामीलाई प्रेम गरेर दिनुभएको छ त्यसको निम्ति म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँको आराधनामा समय बिताउनको निम्ति मलाई समय दिनुभएको लागि तपाईँलाई धन्यवाद म चढाउँछु प्रभु।
येशूवा,
यस्तै मौका अवसर तपाईँले मलाई दिइराख्नुहोस् प्रभु, ताकि सधैँ यो जीवनबाट म तपाईँको आराधना गर्न सकूँ। बाँकी रहल समय सबै तपाईँको चरणमा राख्दछु अनि प्राण, आत्मा, शरीर सबै फेरि पनि तपाईँकै चरणमा राख्दै माग्छु आशिष ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। Jesus, hallelujah.